र एसईको तयारीमा रहनुभएका +2को वार्षिक परीक्षा दिने तयारीमा रहनुभएका सम्पूर्ण भाइ बहिनीहरू, नेपालमा र सँगसँगै विश्वभरि नै कोरोना सङ्क्रमणको महामारीले आज विश्व लकडाउन गर्न बाध्य छ र लकडाउन गरेर आफूलाई घरमै सुरक्षित राखेर मात्रै कोरोना सङ्क्रमणको प्रकोपबाट बच्न सकिन्छ भन्ने एकमात्र सरल विकल्प विश्वव्यापी रूपमा अपनाइएको छ र हामी पनि चैत्र 11 देखि लकडाउनमा बस्न बाध्य छौँ। 2076 सालको एसईको परीक्षाको तयारी अन्तिम चरणमा पुगेको, परीक्षा हुनै लागेको अवस्थामा कोरोना भाइरस महामारीको प्रकोपले लकडाउन हुँदाखेरि सम्पूर्ण देशभरिका परीक्षाहरू स्थगित भएका छन् र भाइ बहिनीहरू घरमै लामो समयदेखि चैत्र 11 देखि घरमै बस्न बाध्य हुनुभएको छ र यो लकडाउन खुल्न साथ हाम्रो परीक्षा सुरु हुनेछ। त यो अवधिमा एसईको तयारीमा रहेका भाइ बहिनीहरूले परीक्षाको तयारी राम्रोसँग गर्न नपाउनु भएको कुरा हामीले राम्ररी बुझेका छौँ र चैतदेखि नै हामीले यो जुम सफ्टवेयर मार्फत अनलाइन क्लासहरू सञ्चालन गर्ने प्रयास गरेका थियौँ र त्यो त्यति प्रभावकारी हुन सकेन कि भन्ने हामीले महसुस गरेर अझै परिष्कृत रूपमा अनलाइन क्लास आजदेखि हामी प्रारम्भ गर्न गइरहेका छौँ। र यो अनलाइन क्लास प्रारम्भ गरिरहँदा आजको मितिमा तयारी प्राविधिक कारणले केही ढिलो हुन गएको छ। यसमा रहेका प्राविधिक कमी कमजोरीहरूलाई सच्याएर आज अपराह्नदेखि नियमित रूपमा क्लास सञ्चालन हुनेछ र आजदेखि बिहान भोलिदेखि बिहान 8, 8:30 बजेदेखि 10 बजेसम्म र दिउँसो 3:15 देखि 4:45 सम्म नियमित रूपमा क्लासहरू हुनेछ। हामी यो क्लासहरू एसईको सेड्युल ननिक्लँदासम्म र अब परीक्षा दिनको लागि विद्यार्थी जानुभन्दा केही दिन अगाडिसम्म सञ्चालन गर्ने योजनामा रहेका छौँ। यो आज एसईई दिने विद्यार्थीहरू हाम्रा राष्ट्रका भोलिका मध्यम स्तरीय, उच्च स्तरीय जनशक्ति हुन्, यो देशका कर्णधार हुन्, यो देशका भविष्य हुन्। उनीहरूले यो परीक्षाको तयारीमा राम्रोसित यो आफ्नो तयारीलाई अगाडि बढाउन सकेनन् भने हाम्रो देशको भविष्य नै पछाडि पर्ने हुन्छ। तसर्थ यो भाइ बहिनीहरूलाई एसईई परीक्षाको तयारीमा सहयोग पुगोस्, मद्दत मिलोस् भनेर नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक विषयलाई विशेष प्राथमिकताका साथ यो अनलाइन क्लासमा प्रस्तुत गरिनेछ। यसलाई चारवटा एफएम रेडियोबाट सिधै प्रसारण गरिनेछ, यसको अनलाइन प्रसारण पनि हुनेछ, साझा पत्रबाट यसको भिडियो सुटिङ हुनेछ, भिडियोहरू युट्युबमा राखिनेछ र दोहोऱ्याइ तेह्राइ भाइ बहिनीहरूले हेर्ने मौका पनि पाउनुहुनेछ। यो परीक्षा यो क्लास चलिरहेको समयमा भाइ बहिनीहरूका मनमा लागेका जिज्ञासाहरू, उठेका प्रश्नहरू सम्बन्धित सरहरूको टेलिफोन नम्बर पनि हामी त्यहाँ वेबसाइटमा राख्नेछौँ। उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँको प्रश्नको जवाब सरले पछि अघिल्लो दिनको त्यसपछि हुने क्लासमा त्यसको जवाब दिनुहुनेछ र क्रमशः हामीले हाम्रो यो जुन पाठ्यवस्तु तयारीमा, एसईई परीक्षाको तयारीमा हामीले जे जस्तो तयारीहरू गर्नुपर्नेछ त्यसमा हामीले पूर्ण तयारीका साथ एसईई परीक्षा दिन जानेछौँ। विषम परिस्थितिमा हामी अहिलेको अवस्थामा एकै ठाउँमा 5 जनाभन्दा बढी भेला भएर क्लास सञ्चालन गर्न नसकिने भएको हुनाले यस ढङ्गको परीक्षार्थी भाइहरूलाई सुविधाको लागि यस खालको व्यवस्था गरिएको छ। यसबाट लाभ उठाउनु हुन सम्पूर्ण सामुदायिक विद्यालयमा अध्ययनरत एसईको तयारीमा लागेका भाइ बहिनीहरू र संस्थागत विद्यालयका भाइ बहिनीहरू, हाम्रो नगरपालिका र नगरपालिका आसपास र देशभरिका सम्पूर्ण भाइ बहिनीहरूलाई विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु तयारीको लागि र सम्पूर्ण अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई एसईको परीक्षा दिने तयारीमा रहेका आफ्ना भाइ, छोराछोरी, भतिजा सबैलाई एउटा घरमा उहाँहरूले पढ्ने बस्ने एउटा उपयुक्त वातावरण सिर्जना गरिदिएर यो अनलाइन क्लासबाट फाइदा लिने वातावरण सिर्जना गरिदिनु हुन पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने सैनामैना नगरपालिकाका सम्पूर्ण संस्थागत विद्यालय र सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यू र शिक्षकज्यूहरूलाई, सम्पूर्ण भाइ बहिनीहरू, परीक्षाको तयारीमा रहेका सम्पूर्ण भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई यो लिखित र मौखिक माध्यमबाट विभिन्न माध्यमबाट खबर गरी यसमा जोडिन र यसबाट अधिकतम फाइदा लिन यहाँहरूले आवश्यक सूचना सम्प्रेषण समेत गरिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो हाम्रो पहिलो प्रयास हो। नगरपालिकाले आइसिटी प्रविधिमा गरेको लगानीको प्रतिफल राम्रो देखिएको छ र यो प्रतिफलले यो अनलाइन क्लासले यदि अहिले परीक्षामा तयारीमा रहेका भाइ बहिनीहरूलाई एउटा महत्त्वपूर्ण सहयोग गर्न सक्यो भने नगरपालिकाले आइसिटी प्रविधितर्फ गरेको लगानी र शैक्षिक जनशक्तिलाई दिएको तालिम सार्थक भएको मानिनेछ।
नमस्कार। आज मिति 2076 साल वैशाख 14 गते सैनामैना नगरपालिकाद्वारा आयोजित एसईको तयारी कक्षा विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को समस्याको कारणले गर्दा विद्यालयको पहुँचभन्दा बाहिर होम क्वारेन्टाइनमा बसेका हाम्रा सम्पूर्ण विद्यार्थीहरू र श्रोतागणलाई म नेत्रलाल पुरी, प्रधानाध्यापक श्री सैनामैना परवा परमेश्वर माध्यमिक विद्यालय सैनामैना 1 रानी बगैँचाको तर्फबाट हार्दिक स्वागत एवं आभार प्रकट गर्दछु। आज हामी विलम्ब नगरिकन एसईको तयारीमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई एसईमा अनिवार्य गणितको तयारी कसरी गर्ने र उच्चतम अङ्क कसरी हासिल गर्न सकिन्छ त, कसरी अनिवार्य गणित विषयमा सफल हुन सकिन्छ त भन्ने विषयमा छलफल गर्नेछौँ भने त्यससँगै हामी भोलिका क्लासमा क्रमशः युनिट वाइज त्यसका त्यो युनिटमा भएका विभिन्न समस्याहरू र समस्या समाधान गर्ने उपायहरू यहाँहरूसम्म प्रस्तुत गर्नेछौँ। आज विलम्ब नगरिकन म सुरु गर्न चाहन्छु। अनिवार्य गणितको स्पेसिफिकेसन ग्रिड, सीडीसी द्वारा approved specification grid secondary education examination specification grid compulsory mathematics time 3 आवरको रहेको छ। यो कम्पलसरी म्याथमेटिक्सका समस्याहरू समाधान गर्दा विद्यार्थी भाइ बहिनीहरूले सर्वप्रथम ध्यान दिन पर्ने कुराहरू तीनवटा कुरा ध्यान दिन जरुरी हुन्छ। सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरू म्याथमेटिक्समा कुनै पनि समस्या सल्भ गर्दा सबभन्दा पहिला उक्त समस्या के हो राम्रोसँग बुझ्न जरुरी हुन्छ। जब समस्या राम्रोसँग बुझिन्छ पहिलो स्टेप हामी पार गरियो। समस्या बुझिसकेपछि अब सल्भिङ स्ट्राटेजी बनाउनु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरूले मनमा नै solving strategy, how to solve this problem भनेर आफै सल्भिङ स्ट्राटेजी बनाइसकेपछि अब स्टेप वाइज म्याथमेटिक्स सल्भ गर्ने हो। म्याथमेटिक्सलाई डराउने विषयको रूपमा, भएको विषयको रूपमा नलिई म्याथलाई दैनिक व्यवहारसँग जोडेर लिनुपर्दछ। वास्तवमा अनिवार्य गणित पढ्नुको एउटा अर्थ दैनिक जीवनमा म्याथमेटिक्स अत्यन्तै अपरिहार्य विषय रहेको र यसले दैनिक व्यवहार सञ्चालन गर्न पनि सबैलाई सजिलो हुने हुनाले म्याथमेटिक्सको नलेज हुनु सबैलाई अत्यन्तै जरुरी छ। आज म यहाँहरूलाई एसईको यानि कि कक्षा 10 को अनिवार्य गणितमा रहेको स्पेसिफिकेसन ग्रिडको बारेमा जानकारी दिलाउन चाहन्छु। सर्वप्रथम त क्वेसन प्याटर्न तयार गर्दा, एसईको क्वेसन प्याटर्न तयार गर्दा नेपाल सरकारले अथवा कुनै पनि क्वेसन तयार गर्दा चारवटा कुरालाई ध्यान दिने गरिन्छ। क्वेसन तयार गर्दा नलेज टाइपको क्वेसन, त्यसैगरी अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन, अनि एप्लिकेसन टाइपको क्वेसन र हायर एबिलिटीका क्वेसनहरू समावेश गरिएको हुन्छ। यहाँ म्याथमेटिक्समा पनि यो म्याथमेटिक्समा रहेका सबै युनिटहरूमा कुन कुन युनिटबाट कुन लेभलको क्वेसन सोधिन्छ त, ज्ञान बोध सिपसँग सम्बन्धित प्रश्नहरू कस्ता कस्ता प्रश्नहरू समावेश गरिएका हुन्छन् भन्ने कुरा यहाँ छलफल गर्न गइरहेको छु। सेट पहिलो युनिट सेटबाट टोटल क्वेसन यसमा एप्लिकेसन टाइपको एउटा क्वेसन आउनेछ, 4 मार्क्सको क्वेसन आउनेछ। जम्मा क्वेसन एउटा 4 मार्क्सको एप्लिकेसन क्वेसन हुनेछ। म सर्वप्रथम त नलेजको क्वेसन कतिवटा हुन्छन् त टोटल कम्पलसरी म्याथमेटिक्समा भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। नलेज लेभलको प्रश्न 6वटा प्रश्न हुन्छन् भने प्रत्येक प्रश्न 1 मार्कका हुन्छन्, जसले गर्दा नलेज लेभलको 6 नम्बर यानि कि 6 मार्क्स यानि कि 100%मा 6% क्वेसन नलेज लेभलको हुन्छ भने अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन 17वटा अन्डरस्ट्यान्डिङ लेभलको question, each question carry 2 marks. It means total marks in understanding level is 34। It means 34% question understanding लेभलको अनिवार्य म्याथमेटिक्समा रहन्छ। त्यसै गरी एप्लिकेसन टाइपको क्वेसन 10वटा प्रश्न एप्लिकेसन टाइपको प्रश्न रहनेछ, प्रत्येक प्रश्न 4 मार्क्सका रहनेछन् भने जम्मा अङ्क एप्लिकेसन टाइपको 40 मार्क्सको आउनेछ भने त्यसै गरी हायर एबिलिटी, अब यो हायर एबिलिटीका प्रश्नहरू समाधान गर्दा विद्यार्थी भाइ बहिनीहरूले संश्लेषण, विश्लेषण र प्रयोग गर्ने क्वेसनहरू पर्नेछन्। यसमा हायर एबिलिटी का क्वेसनहरू जम्मा 4वटा प्रश्न रहनेछन्, प्रत्येक प्रश्नमा 5 मार्क्सका हुनेछन् भने जम्मा मार्क्स 20 मार्क्स रहनेछ। यसरी 6 मार्क्स नलेजको, अन्डरस्ट्यान्डिङबाट 34 मार्क्स, त्यसै गरी एप्लिकेसनबाट 40 मार्क्स, त्यसै गरी हायर एबिलिटीबाट 20 मार्क्स गरेर टोटल 100% क्वेसन समावेश गरिएको हुन्छ। अब हामी सबै कुन कुन पाठबाट कति कति कुन कुन प्रश्न आउँछन् त एकपटक सरसर्ती हेरौँ। समूहबाट एउटा एप्लिकेसन टाइपको प्रश्न सोधिन्छ। त्यसै गरी अर्थमेटिकतिरबाट tax and money exchange, compound interest, population growth and डिप्रिसिएसनबाट knowledge लेभलको प्रश्न एउटा, अन्डरस्ट्यान्डिङ क्वेसन दुईवटा, एप्लिकेसन टाइपको प्रश्न एउटा, हायर एबिलिटीको प्रश्न एउटा गरेर टोटल 14 मार्क्स अर्थमेटिकतिरबाट विद्यार्थीलाई सोधिनेछ। त्यसै गरी मेन्सुरेसनमा plane surface, cylinder and sphere, prism and pyramid मध्येबाट एउटा प्रश्न नलेज, त्यसै गरी अन्डरस्ट्यान्डिङका क्वेसन 3वटा प्रश्न, त्यसै गरी एप्लिकेसनको एउटा प्रश्न र हायर एबिलिटीको एउटा प्रश्न गरेर टोटल 16 मार्क्स मेन्सुरेसनबाट सोधिनेछ। त्यसै गरी अल्जेब्रा यानि कि बीजगणितबाट, बीजगणितमा लस र मस, एचसीएफ र LCM, surd, indices, algebraic fraction र इक्वेसनबाट नलेजका क्वेसन एउटा आउनेछ। त्यसै गरी अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन 5वटा आउनेछ। त्यसै गरी एप्लिकेसन टाइपको प्रश्न 2वटा आउनेछ भने हायर एबिलिटीको प्रश्न एउटा प्रश्न समावेश गरिएको हुनेछ, जसकोले 24% यानि कि 24 मार्क्स यो अल्जेब्राबाट सोधिन्छ। त्यसै गरी अब जाउँ बीजगणिततर्फ। बीजगणितमा area of triangle and quadrilateral, construction, circle यति तीनवटा युनिटबाट दुईवटा प्रश्न नलेज लेभलको, त्यसै गरी तीनवटा प्रश्न अन्डरस्ट्यान्डिङ लेभलको, एप्लिकेसन टाइपको प्रश्न पनि तीनवटा, हायर एबिलिटीको प्रश्न एउटा प्रश्न सोधिनेछ भने यो ज्योमेट्री प्रश्नबाट 25 मार्क्स यानि कि सबैभन्दा बढी मार्क्स एसई को म्याथमा ज्योमेट्रीबाट सोधिनेछ। त्यसै गरी अब ट्रिगोनोमेट्रीमा यसमा नलेज लेभलको प्रश्न सोधिँदैन, यसबाट नलेज लेभलको प्रश्न आउने छैन। त्यसै गरी अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न एउटा आउनेछ, एप्लिकेसन टाइपको प्रश्न एउटा आउनेछ भने हायर एबिलिटीको प्रश्न यसमा रहने छैन। ट्रिगोनोमेट्रीमा जम्मा 6 मार्क्स आउने हुनाले विद्यार्थी भाइ बहिनीहरूले सोही बमोजिम तयारी गर्नुपर्ने हुन्छ। यसबाट अन्डरस्ट्यान्डिङ र हायर एबिलिटीका क्वेसनहरू तयारी गर्नु परेन विद्यार्थी भाइ बहिनीहरूले। त्यसै गरी अब म स्ट्याटिस्टिक्सतिर जान्छु।
स्ट्याटिस्टिक्समा पनि नलेज लेभलको प्रश्न एउटा प्रश्न समावेश भएको हुन्छ। त्यसैगरी अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न, अन्डरस्ट्यान्डिङ लेभलको पनि एउटा प्रश्न समावेश गरिन्छ। त्यसैगरी एप्लिकेसन टाइपको प्रश्न पनि एउटा प्रश्न समावेश गरिएको हुन्छ, जसमा हायर एबिलिटीको प्रश्न यसमा समावेश गरिएको हुँदैन, यानि कि 1 मार्क, 2 मार्क्स र 4 मार्क्स आउने क्वेसन मात्रै यो युनिटबाट समावेश गरिनेछ, जसको टोटल मार्क्स 7 मार्क्स एसईमा आउनेछ। त्यसैगरी अब जाउँ सम्भाव्यता यानि कि प्रोबाबिलिटीमा। यो सम्भाव्यताबाट अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न, नलेज लेभलको प्रश्न यहाँ छैन। अन्डरस्ट्यान्डिङ पछि नलेज लेभलका दुईवटा प्रश्न समावेश गरिएको हुनेछ। त्यसैगरी यसमा एप्लिकेसन र हायर एबिलिटीका प्रश्न समावेश गरिँदैन। टोटल दुईवटा प्रश्न आउनेछन्। टोटल मार्क्स 4 मार्क्स यानि कि 4% क्वेसन यो प्रोबाबिलिटीबाट आउनेछ। यसरी टोटल नम्बर अफ क्वेसन्स 37 रहनेछन्, जसमध्ये 6, 17, 10, 4 गरेर टोटल 37 वटा प्रश्न समावेश गरिएको हुनेछ एसई को प्रश्नपत्रमा। अब सुरु गरौँ पहिलो युनिट समूहबाट। अब समूहमा पहिलो युनिट रहेको छ समूह रहेको छ। यो समूहमा हामी विद्यार्थी भाइ बहिनीहरू समूहसँग सम्बन्धित एउटा प्रश्न मात्रै एप्लिकेसन टाइपको प्रश्न एसईमा सोधिनेछ। यसमा सिडिसीले डिजाइन गरेको सिलेबस अनुसार हामी दुईवटा सबसेट भएका र तीनवटा सबसेट यानि कि दुईवटा उपसमूह र तीनवटा उपसमूह भएको समूहको गणितीय समस्या समाधान गर्नेछौँ। सर्वप्रथम त समूहबाट कस्ता कस्ता प्रश्न समावेश गरिन्छ त विद्यार्थी भाइ बहिनीहरू? समूहबाट सर्वप्रथम त समूहमा समस्या चार थरीका यानि कि 4 टाइप्सको क्वेसन प्राय सोध्ने गरेको देखिन्छ। एउटा नर्मल क्वेसन नम्बरमा दिएर एउटा पहिलो प्रकारको प्रश्न सोधिनेछ भने दोस्रो प्रश्नमा उपसेटलाई रेसियोमा दिएर प्रश्न सोध्ने गरेको देखिन्छ। त्यसैगरी तेस्रो प्रश्न प्रतिशतमा दिएर यानि कि पर्सेन्टेजमा दिएर पर्सेन्टेज र नम्बर मिक्स गरेर सोध्ने गरेको देखिन्छ भने त्यसैगरी चौथो टाइपको प्रश्नमा सबसेटहरूलाई यिनीहरूको कति टाइम्स हुन्छ त, एउटा सबसेट अर्को सबसेटको यति टाइम्स भनेर यसरी चारवटा भेराइटीका समूहबाट प्रश्न समावेश गरेको देखिन्छ। सर्वप्रथम हामी समूहसँग सम्बन्धित फर्मुलाहरूको बारेमा छलफल गरौँ। यदि ए र बी मात्र उपसमूह भएका युनिभर्सल सेट युमा दुईवटा उपसमूह ए र बी भएको अवस्थामा ए र बीलाई के केले सिम्बोलाइज गरिन्छ, त्यसैगरी यिनीहरूको फर्मुला के हो जानकारी यसतर्फ लागौँ। ए मात्रलाई सिम्बोलमा नम्बर अफ ओन्ली ए यानि कि नम्बर अफ ओन्ली ए, यो नम्बर अफ ओन्ली ए रह्यो। त्यसैगरी बी मात्र भन्यो भने मैले यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई दुईवटा उपसमूहको बारेमा बताइरहेको छु। बी मात्र भन्दा नम्बर अफ बी ओन्ली यसको सिम्बोल हुनेछ। त्यसैगरी ठिक एउटा अथवा एउटा मात्र भनेर यदि परीक्षामा सोधिन्छ भने विद्यार्थी भाइ बहिनीले अत्यन्तै जान्नै पर्ने कुरा, कहिलेकाहीँ प्रश्नले के भन्छ भने ए र बी मध्ये एउटा मात्र मन पराउने संख्या पत्ता लगाउनुहोस् भनेर प्रश्न सोद्धा विद्यार्थी भाइ बहिनीले number of A plus number of B हो भनेर सम्झाउनु पर्नेछ र number of A plus number of B गरेर एउटा मात्र मन पराउने संख्या पत्ता लगाउन सकिनेछ। अब त्यसै गरी कम्तीमा एउटा दुईवटा उपसमूह मध्ये कम्तीमा एउटा ए वा बी वा दुवै, at least one, neither A or B or both भनेको बेलामा विद्यार्थी भाइ बहिनीहरूले number of A union B, A union B भन्नाले कम्तीमा एउटा मन पराउने भनेर परीक्षामा सोध्न सक्छ।
दुईवटा उपसमूह मध्ये कम्तीमा एउटा मन पराउने निकाल्नुहोस् भन्दा हामीले त्यो समस्या ए युनियन बी पत्ता लगाउनु पर्ने हो भनेर जान्नुपर्ने हुन्छ। अब त्यसै गरी दुईवटा उपसमूहमा ए र बी दुवै मन पराउने, ए र बी दुवै मन पराउने सोध्यो भने त्यतिखेर यसलाई number of A intersection B सोधेको हो भनेर विद्यार्थी भाइ बहिनीले जान्नुपर्ने हुन्छ। त्यसै गरी ए र बी दुवै मन नपराउने यानि कि ए र बी बाहेकका अन्य संख्याहरू भनेर सोद्धा विद्यार्थी भाइ बहिनीहरूले number of A union B complement हो भनेर जानकारी लिनु पर्नेछ। अब प्राय जसो ए र बी हामीलाई सोध्ने गरेको प्रश्न एसईमा सोध्ने गरेको नम्बर अफ ओन्ली ए पत्ता लगाउनुहोस्, नम्बर अफ बी पत्ता लगाउनुहोस्, number of A only A plus number of only B पत्ता लगाउनुहोस्, यानि कि एउटा मात्र मन पराउने पत्ता लगाउनुहोस्, कम्तीमा एउटा मन पराउने पत्ता लगाउनुहोस्, दुवै मन पराउने पत्ता लगाउनुहोस्, दुवै मन नपराउने पत्ता लगाउनुहोस् भनेर प्रश्न सोध्ने गरेको देखिन्छ। त्यसै गरी ए र बी दुवै मात्र मन नपराउनेको संख्या, अब साझा बाहेकका अन्य यानि कि ए र बी को इन्टरसेक्सन बाहेकका अन्य संख्याहरूलाई निकाल्नु पर्दा number of A intersection B complement हुनेछ। अब विद्यार्थी भाइ बहिनीहरूले दुईवटा उपसमूह कसरी समस्या समाधान गर्ने त, यसको लागि हामी यसका फर्मुलाहरू अध्ययन गर्नै पर्ने हुन्छ। सर्वप्रथम त कुन उपसमूहलाई उपसमूहको केले सिम्बोलाइज गरिन्छ अथवा संकेत गरिन्छ भन्ने कुरा याद नगरी समस्या समाधान गर्न नसकिने हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यी संकेतहरू याद गर्न म विनम्र अनुरोध गर्दछु। अब लागौं दुईवटा उपसमूहमा भेन चित्रमा यहाँ देखाइएको छ। यो युनिभर्सल सेट you रहेको छ, युनिभर्सल सेट you, यसमा एउटा उपसमूह यानि कि सबसेट ए रहेको छ, त्यसैगरी अर्को सबसेट बी रहेको छ। यो ए नम्बर अफ ए, यो पार्ट नम्बर अफ ए हो विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी यो पार्ट नम्बर अफ बी हो, यो नम्बर अफ बी हो। त्यसैगरी ए ओन्ली अथवा ए मात्र भन्नाले यो पार्ट मात्र पर्नेछ, एमा मात्र पर्ने भागहरू यहाँ पर्नेछन् भने बी मात्र मन पराउने वा बी मात्र भन्दा यो पार्ट पर्नेछ। त्यसैगरी ए र बी दुवैको साझा यानि कि number of A intersection B यो पार्ट रहनेछ भने ए र बी दुवै मन नपराउने यानि कि number of A union B को कम्प्लिमेन्ट लाई बाहिर रहेका संख्या ए र बी बाहेकका संख्या यसरी विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गर्न पर्नेछ। यहाँ जान्नै पर्ने कुरा के छ भने ए र ए ओन्ली, ए भन्नाले नम्बर अफ ए भन्नाले यो ए को सम्पूर्ण भाग नम्बर अफ ए हो भने ए मात्र भन्नाले बी ले समावेश नगरेको एरिया मात्रै पर्दछ, यानि कि यो भाग मात्रै नम्बर अफ ए ओन्ली पर्दछ भने ओन्ली बी भन्नाले यो भाग मात्र ए ले समावेश नगरेको भाग, ए सँग ओभरल्यापिङ नभएको भाग बी मात्र ओन्ली बी पर्दछ। अब सुरु गरौँ उपसमूह, दुईवटा उपसमूह मानौ दुईवटा उपसमूह ए र बी छन्। ती दुईवटा उपसमूह हुँदा कुन कुन फर्मुला कसरी प्रयोग गर्ने त? अब फर्मुला विद्यार्थी भाइ बहिनीहरूले याद गर्नेतर्फ लागौँ। सर्वप्रथम number of A union B complement equal to number of U minus number of A union B। विद्यार्थी भाइ बहिनीहरूलाई कापी र कलम झिकेर अगाडि लेखिरहन पनि म हाम्रा आदरणीय विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरूले यो व्यवस्था मिलाउनको लागि पनि म अनुरोध गर्दछु। त्यसैगरी number of A union B बराबर number of A plus number of B minus number of A intersection B। यो ए युनियन बी भन्नाले ए र बी मध्ये कम्तीमा एउटा मन पराउने भन्यो भने number of A union B सोधेको हो। यसको formula number of A union B बराबर number of A plus number of B minus number of A intersection B हुन्छ। त्यसै गरी number of A union B अब मात्र दिएको बेलामा ए मात्र र बी मात्र दिएको बेलामा कस्तो फर्मुला प्रयोग गर्ने त? अब हेरौँ ए मात्र र बी मात्र दिएको बेलामा number of A union B बराबर number of only A plus number of only B plus number of A intersection B। यसको ए युनियन बी को फर्मुला ए ओन्ली र बी ओन्ली दिँदा यो फर्मुला प्रयोग गर्न सकिन्छ। त्यसै गरी नम्बर अफ ओन्ली ए, अब परीक्षामा विद्यार्थी भाइ बहिनीलाई समूहमा प्रस्तुत गरिसके के भन्छ भेन चित्रमा प्रस्तुत गरिसकेपछि अब नम्बर अफ ओन्ली ए निकाल्न पर्ने भयो भने number of A minus number of A intersection B, यानि कि यो चित्रबाट हेरौँ, यो नम्बर अफ ए भयो, यो नम्बर अफ ए मा minus number of A intersection B minus गरिसकेपछि यानि कि घटाइसकेपछि बाँकी भाग नम्बर अफ ए ओन्ली रहन्छ। त्यसैले यहाँ फर्मुला पनि यही भेन चित्र हेरौँ, नम्बर अफ ए ओन्ली यो पार्ट भनेको टोटल ए बाट कति घटाउने त minus number of A intersection B, यति घटाइसकेपछि नम्बर अफ ए को फर्मुला आउँछ। Number of only A equal to अर्को formula number of A difference B गरेर पनि पत्ता लगाउन सकिन्छ। त्यसै गरी number of only B equal to number of B minus number of A intersection B, त्यो सेम प्रक्रियाबाट ल हेरौँ त, चित्रमा हेरौँ। नम्बर अफ बी भनेको यति पुरै उपसमूह बी उपसमूह भयो, यसमा साझा ए र बी को साझा यानि कि ए इन्टरसेक्सन बी घटाइसकेपछि ए बी मात्र पर्ने भाग यानि कि नम्बर अफ ओन्ली बी रहन्छ। Number of only B equal to number of B minus number of A intersection B, यसरी यो चित्रबाट आएको यो फर्मुला हो। डिफरेन्सको बेलामा number of only B equal to number of B difference A गरेर पनि पत्ता लगाउन सकिन्छ। त्यसै गरी अर्को फर्मुला हेरौँ। अब हामीसँग नम्बर अफ ए छ, ए दिएको छ, नम्बर अफ ओन्ली बी दिएको छ, number of A union B complement दिएको छ र जम्मा संख्या यानि कि यु सोध्यो भने यो फर्मुला प्रयोग गर्न सकिन्छ। यो number of U equal to number of A plus number of only B plus number of A union B complement, यो सूत्र प्रयोग गरेर समस्या समाधान गर्न सकिनेछ। अब त्यसै गरी नम्बर अफ ओन्ली ए हामीलाई नम्बर अफ ए र number of A intersection B दियो भने यो कसरी समाधान गर्ने भनेर यो छलफल गरिसकियो। नम्बर अफ बी ओन्ली कसरी निकाल्ने भनेर पनि समाधान, यसको पनि समाधान हेरिसकियो। नम्बर अफ you निकाल्ने फर्मुला पनि हेरिसकियो। अब त्यसै गरी अब अझै एउटा फर्मुला जम्मा संख्या युनिभर्सल सेट युमा number of U equal to number of only A plus number of only B plus number of A intersection B plus number of A union B complement. यो अत्यन्तै महत्त्वपूर्ण फर्मुला, धेरै जसो युज हुने फर्मुला यो फर्मुला रहेको छ। यो फर्मुलाबाट विद्यार्थी भाइ बहिनीहरूले धेरै समस्याहरू मात्र दिएको बेलामा, मात्र भन्नाले ए मात्र, बी मात्र र ए र बी दुवैको कम्प्लिमेन्ट दिएर साझा सोद्धा वा साझा दिएर कम्प्लिमेन्ट सोद्धा यो फर्मुला प्रयोग गरी विद्यार्थीले समस्या समाधान गर्न सकिनेछ। त्यसै गरी अब number of U equal to only A, number of B र ए युनियन बी को कम्प्लिमेन्ट दिँदा कस्तो फर्मुला लगाउने त? Number of U equal to number of B plus number of A plus number of A union B को कम्प्लिमेन्ट फर्मुला लगाउन सकिन्छ। यसरी त्यसै गरी अब हामीसँग यदि समस्या सामान्य किसिमको समस्या छ भने यी फर्मुलाहरूबाट प्रयोग गरेर समाधान गर्न सकिन्छ। कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूलाई पजलिङ पार्ने क्वेसन पनि आउन सक्छ, जसमा ए कम्प्लिमेन्ट दिएको हुन्छ, ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी, त्यसै गरी number of B difference A दिएर अथवा नम्बर अफ बी ओन्ली दिएर कुनै एउटा समस्या सोध्न सक्छ।